गुड मर्निङ सम्पूर्णमा शुभ बिहानी। म कल्पना चौलागाई। मेरो युट्युब च्यानललाई माया गरिदिनु भएर सब्सक्राइब, सेयर, कमेन्ट गरिदिनु हुने सम्पूर्णमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अझै माया गरिदिनु होला। नयाँ नयाँ साथीहरू हुनुहुन्छ भने हजुरहरूको मोबाइलमा मेरो भिडियो भेटियो भने एकचोटि भए पनि हेरिदिनुहोस् अनि सब्सक्राइब, सेयर, कमेन्ट पनि गरिदिनुहोस् हस्। अब म के के काम गर्छु सबै हजुरहरूलाई देखाउने छु। लास्टसम्म भिडियो हेरिदिनुहोस् हस्। बुढो पानी सार्दिनु। पानी आउने हो कि के हो?
हँ?
पानी पर्ने हो कि के हो?
त्यो बहिनी
के त गएको?
के भन्यो फर्स्टमा।
यताबाट यतापट्टि गएको कि?
पानी आउने हो कि के हो?
हँ?
पानी पर्ने हो कि के हो? यताबाट जानुभएको छ बाबु? यता गएको होइन कि?
त्यता गएको खाना ल्याउनु।
अघि मैले क्यामेरा मिल्ने बेला उता गएको होइन त त्यो बहिनी?
के त गएको?
के भन्यो फर्स्टमा।
यताबाट यतापट्टि गएको कि?
दुध पनि आज धेर नराख्नु होला। चिया बसाउनु ल है बुढा।
चिया बसाउने मेरो पालो हो र?
अनि अस्तिदेखि तपाईँकै पालो, बुढीलाई चिया पकाएर खुवाउने भने नि के लाग्ने। अहिले भुक गर्नु नि त, अनि के यस्तो देखा अहिले। भयो बुढा, भयो, जानुहोस् हजुर।
हिजो एउटा मान्छेले पनि
बिहानै बिहानै नहसाउनु है।
गरेर चाहिँ अनि त्यहाँबाट के भएको के हो के हो बुझ्नै गाह्रो कि।
दिउँसो बिहान बिहान ठेस लागेर हिँड्छौ त।
के भयो बुढी?
कता हो तपाईँ?
चिया बसला भनेर किन?
चल्ला चुल्ला भयो अनि कता जानुभयो भनेर।
कता छ भित्र मुख पुछेर।
साबुन एउटा ल्याइदिनु त। यो भाँडा मोल्ने साबुन।
कुन घरमा हो साबुन पनि देख्दैन यता। साबुन पनि कहाँनिर हो देख्दिनँ त।
हँ?
कहाँनिर हो साबुन?
साबुन चाहिँ नुन भएको घरबाट खोल्नु अनि उता माथि छ कि त्यो न त्यो घर पैसा हाल्ने घर छ नि वल्लोको।
अँ।
हो, त्यहाँनिर छ कि माथि हेर्नु तपाईँहरूले माथि देखाउँछु। यो भाँडा मोल्ने साबुन। के नरिया है।
ले खोलेर ल्याइदियो, खोलेर ल्याइदियो।
छ। मामा कति धेरै आएको। भर्खर हिँड्ने? त्यहाँ पछाडि नाच्नु बाहिर गर्नु एक्सर्साइज हुन्छ। क्यामेरा खाली हुन्छ त। के चाहिँ हेरेर बस्दो रहेछ त अचम्म।
बाहिर त परेवा हेरेको हेर न कति आइसक्यो अहिले।
खोइ।
बाटोमा हेर न ऊ। तिमीलाई आएको छैन भने होइन?
ग्रुपै आयो अब। एकैछिनपछि झरप्पै कति पो आउँदो रहेछ है। ग्रुपै आयो अब। एकैछिनपछि झरप्पै कति पो आउँदो रहेछ। पहिला देख्दै देख्दैन हेर त अब।
है
कति धेरै आयो। भँगेरा।
उता नजानु न, भाग्छ खाओस् के। कति धेरै छ त्यहाँ, कति धेरै छ। जानु नि त्यो परेवा समाउनु जानु त, परेवाको हावा खानु जानु यताबाट बुटुङ टुङ टुङ लाएर धर बिस्तारै जानु न। कसरी कुदाएको के है परेवा त। यिनीहरूले
मजाले उड्यो सबै।
गयो।
उता कुकुर आयो अनि कुकुर लिएर आयो नि त।
कुन सानो पपी आएको हो? सानो पपी आएको हो, सानो।
ठुलो।
उता उता गयो कि।
उता उता खाँदैछ। त्यता ल्याउनु त अर्को उपाय छ नि त।
कसरी?
यसरी चार हालिदिनु पर्छ, यहीँ आउँछ।
त्यहीँ छ कि आउँछ टन्नै गाउँ।
नआउने बेला चाहिँ जहाँ दियो
यिनीहरूले खाने गाउँै हो। त्यहीँ छ टन्न टन्न। कम बाक्लो छ त्यो। कति धेरै पो छ।
फेरि आउँछ सब। अरू आएको छैन नि त। त्यो कुकुर लिएर आएर आयो।
जानु नि त्यो परेवा समाउनु जानु त, परेवाको हावा खानु जानु यताबाट बुटुङ टुङ टुङ लाएर बिस्तारै जानु न। बुढो, परेवा लाग्नु भएको सबै?
परेवा त सबै उड्यो नि। परेवासँग खेल्न भने त
परेवा लाग्नु भएको सबै?
परेवा त सबै उड्यो नि। परेवासँग खेल्न भने त उडेर पो गयो त। उडेर पो गयो त।
परेवा मान्छे हो र मान्छे खेल्नलाई।
होइन, कोही त आउँछ नि सँगसँगै बस्नलाई।
ल
तर म जाने बित्तिकै त तिनीहरू त
भाग्यो।
भरङ रङ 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 भुर्र।
मान्छे हो र मान्छे खेल्नलाई।
होइन, कोही त आउँछ नि सँगसँगै बस्नलाई।
ल
तर म जाने बित्तिकै त तिनीहरू त
भाग्यो।
भरङ रङ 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 भुर्र।
गयो।
अहिले फेरि आउँछ, अहिले फेरि आउँछ।
ल ल, चिया पाक्यो कि पाकेन? ल ल, चिया पाक्यो कि पाकेन? अनि त पर्यो।
चिया पाक्यो बुढी?
चिया पाक्यो, हाल्नु न त, हाल्नु।
हाल। चिया पाक्यो बुढी?
चिया पाक्यो, हाल्नु न त, हाल्नु।
हाल। भाइलाई पनि हालिदिउँ कि?
खै उठेको छैन। एकछिनमा उठ्ने कि उठ्ने।
चिया पकाउनु म यसरी हालिदिनु।
ग्यास नि भयो।
यो तिमीलाई,
एउटा सिँगै मलाई।
मलाई किन गाजर छ नि त।
ए
हामी त काट्नु पर्दैन नि त, हामी त यसरी तिरिप बनाउँछौँ यसरी, अनि गिलासमा यसरी।
हो। म त खान्न के त्यस्तो गिलासमा, मेरो गिलास त अर्कै थियो त।
तिम्रो यसमा होला नि, यो चाहिँ मेरो गिलास पानी खाएको गिलास हो कि
म खान्न त्यसमा,
भाइलाई राखेर नि त्यसो भए क्या।
म अर्कोमा खान्छु, म समाउनुमा खान्छु स्टिलको।
यो भाइलाई भन्छ त्यस्तो, पछि त्यसै
स्टिलको खै त तालाले समाउनु हौ,
तातो पनि के आगोमा पकाएको जस्तै रहेछ त ब्रेड त।
आगो त होइन होला, ग्यासै होला।
ग्यासमा पाक्छ र आगो हो ग्यासमा। वाह वाह, बुढीलाई बुढीको गिलास खोइ त,
हेर्नु न त्यतातिर,
एउटा छ होइन
त्यो त होइन, बाबुले दुध खायो होला भित्रमा, ऊ त्यो हालिदिनु उयो समाउनुमा स्टिलकोमा, के अरे स्टिलको अरे के भन्छ त्यो।
कहाँ सिसाकोमा
बाहिर त जाने भने बुढो यहाँ के गर्नु, ल्याउनु
क्या बुढी त घत्रक्क बसेछ त आज त।
गल्यो नि त।
थाक्यो क्या काम गरेर। ल ल चिया सनक्क खाएपछि थाक्यो मात्रै एकछिन, अनि पछि अरू काम गर्ने।
कामभन्दा अरू गर्ने केही छैन, अरू उपाय केही छैन बुढो।
अरू केही खान्छौ कि खान्न?
के खानु त, बिस्कुट खानु?
तातो पो छ त।
आगो पकाएको कि। म एकचोटि यता हेर्छु है त बुढो।
हेरे हेरे
अझै कुर्सी ल्याइदिउँ क्या तपाईँलाई?
कसलाई कुर्सीमाथि बस्न यहाँ बस नि,
चिसो लाग्ला बुढोलाई अनि भनेर माया गरेको नि त, आफ्नो बुढालाई चिसो लाग्यो भने के गर्नु, चिसो लाग्ला बुढोलाई अनि भनेर माया गरेको नि त, आफ्नो बुढालाई चिसो लाग्यो भने के गर्नु।
ल्याउनु त कुर्सी, ल्याउनु त कुर्सी।
लु यहाँनिर बस्नु त,
एउटा बिस्कुट पनि खाइदिनु त तातो पनि अलिक कम हुन्छ कि।
ल्याइदिनु। अलिकति अझै अलिकति ओह्रो भएछ, अलिकति सर्नु त।
छैन।
तिमी पारी म पारी ज्यानका टाढा छ।
अनि
तिमी पारी म वारी ज्यानका टाढा छ, टाढा भए नि माया ग्यारा छ।
मन गीत गाइदिउँ क्या, मन गीत गाइदिउँ क्या। तिमी टाढा म टाढा भए नि वर आउन मन लागे अलि वर सर न। गीत पनि कस्तो मिलो भने।
खुब मिल्यो नि।
तिमी टाढा म टाढा भए नि वर आउन मन लागे अलि वर सर न। गीत पनि कस्तो मिलो भने।
खुब मिल्यो नि।
मजाले झन् मजाले भनिदिन्छ,
म के अरे
मजाले गीत तिमीलाई ठ्याक लगाएर भनिदिन्छ अहिले।
एकछिन बिस्कुट र चिया त खाउँ होइन।
बिस्कुट बिस्कुट चिया त खानु।
दुधको गाडी आयो नि त, 6 बजे छैन कि क्या हो, भर्खर 6 बजे। हाम्रो नि त्यहाँ यति यति बाँकी छ हो, त्यो गेरागुल त्यो के अरे त्यो अस्ति नै के अरे नानीहरूले उता लड्डु बनाएर लाने भनेको त्योहरू छ भने
के भन्नु?
त्यो बिहा बदम काजुहरू मिसिएको छ कि। तपाईँ खाँदैन?
कहाँ म घरमा छ।
छ त नि, ल्याइदेऊ।
ल ल
नखाने भन्दा त बिग्रिन लाग्यो, यत्रो भएर नखाने, उज्जवल खा भन्दा पनि खाँदैन। मैले त त्यत्रो धेरै खायो, वाक्कै लाग्यो।
है तिमीले के गीत भनेको थियौ अरे? ज्यान त टाढा भनेको के भन्ने थियो?
तिमी पारी मुवारी ज्यान त टाढा छ, टाढा भए पनि माया गाह्रा छ भने के।
ए ए
दुईवटा मात्रै राखिदिनु हो आज, दुधै गाडी गएँ न यतातिर आउँथ्यो बिहान बिहान बिस्कुट दिउँ भनेको त त्यहाँनिर बिस्कुट दियो। मुसाले खाएर 5-6वटा बिस्कुट दुई तिन प्याकेट खाइसक्यो भने मुसा बिस्कुट। त्यो तल हिजो धुलो झरेर राखेको थियो, त्यो त साह्रो बराल जस्तो खाएको चारटै चुट्टी पारेर मुनि कोट्टेको धुलो थियो कि बेलुका। हिजो के अरे बेलुका अनि भाँडा पनि ढिला भयो भएको थिएन नि, राति को बाहिर निस्किनु र भाँडा माझ्नुलाई त्यतिकै राख्यो। त्यही भएर आज बिहान एक बाटो भयो, हामीले सबैले ढिलो खायो नि त, नत्र एउटा मात्र हुन्थ्यो।
अनि त्यति पनि तिमीलाई थाहा छैन। मुसालाई त मान्छेले दिनै पर्दैन, उसले आफैले खाने हो। त्यहाँमाथि तिमीले फेरि खाऊ न त भनेर दिएको कुरा त अनि खाइहाल्छ।
कस्तो सजिलो मुसालाई होइन।
कसैले माग्नु पनि पर्दैन त्यसलाई, आफै जान्छ मजाले काम हुन्छ त खाइहाल्छ।
अँ
अरू सबै चिजलाई चाहिँ दिनुपर्छ, मुसालाई चाहिँ खाने भाग छुट्याएर दिनै पर्दैन।
कम खाएको हो त भने ओरियो बिस्कुट 3 पोका खायो त्यसो, कति पैसा गयो भन्नु न।
3 प्याकेटै कि 3 पोका?
अँ
3 प्याकेट
खाएको कसरी खाएको भन्नु न, एउटालाई खाएर चित्री चित्री अनि फेरि अर्कोलाई खाएर चित्री चित्री कोतोरेर के सबै सिद्धियो त्यो सबै खाने हो र सिद्ध्याएर फुटाउँदै राख्दै फुटाउँदै राख्दै के अलिअलि टोकेर। अनि अर्को म्याडी खाएछ एक प्याकेट, अनि अर्को त्यो के अरे कालो बिस्कुट के अरे ह्याप्पी ह्याप्पी खाएछ 2 प्याकेट, 5-6 प्याकेट पनि बढी पो महँगो महँगो खाइदिएछ फेरि।
महँगो महँगो त्यो
यसरी बिस्कुट टोक्छ कि ल्याउनु है बुढो। बाहिर त जाने भने बुढो यहाँ। म बारीमा मकै देखाउँछु है हजुर। मैले दिनै देखाएको छु। थोरै साग टिपेर खाइसक्यो, अलिकति बाँकी छ। अब मकै गोड्ने बेला भइसक्यो, मकै गोड्ने बेलामा पनि देखाउँछु। अहिले पनि हेर्नुहोस् है त, कस्तो राम्रो भएछ अहिले। ल हेर्नुहोस् है हजुरहरू। यताको गोलभेडाको बोट पनि यत्रो भयो, सानो बच्ची। अनि यता सिमीहरू छ, हेर्नुहोस् है। अनि म मकैबारी पनि देखाउँछु हजुरहरूलाई। सिमीहरू कस्तो राम्रो भएको छ अहिले त, मकै सिमी यति राम्रो भएको छ कि। इस्कुसको मुन्टो, गोलभेडा हेर्नुहोस् त हजुरहरू। पिनालको गाभो पनि यत्रो भइसक्यो मेरो बारीमा त। तरकारी खाने बेला भयो। यहाँ तोरीको साग अझै बाँकी छ, खाइसकेको छैन, अलिकति खायो। ए यताको टिपेर खाएको, यताको बाँकी छ। मकै गोड्ने बेला हुन लाग्यो। मकै गोडेको पनि सबै हजुरलाई देखाउँछु है म। यी रुख टमाटर छ यहाँ, यत्रो भइसक्यो रुख टमाटर पनि। मकै कस्तो राम्रो भएको, गोड्ने बेला। गोडेको नि म भिडियो हाल्छु है हजुरहरूलाई। यो हजुरहरूलाई सबै यो मकै गोडेको नि देखाउँछु म। रोप्दादेखिको देखाएको छु सबै। कस्तो राम्रो भएको छ। गोलभेडाको बोट। हजुरहरू, यो भिडियो लास्टसम्म हेर्नुहोस् है त। आज दिनभरिको पैसा व्यापार कति हुन्छ, त्यो पनि हजुरहरूलाई देखाउँछु है। आज चाहिँ मेरो बुढोले पैसा गन्नुहुन्छ क्या। हस्।
के खासै गरिरहेको छु? बाहिर जाने? 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 2835। यति हो त बुढी व्यापार?
त्यति त हो नि, कति हुन्छ त? धेरै व्यापार हुनलाई त अब खोइ कुनै दिन होला नि 4-5 हजारको व्यापार, होइन त?